सानो बाटो सुरुवात गर्नुभएको आज पूर्व अञ्चलकै पूर्वकै नम्बर 1 पार्क भयो, कसरी हेर्नु भएको छ यसलाई?
यो त हामीले सुरुदेखि गर्दाखेरि नै यही गेटदेखिको यही प्रवेशदेखि नै कल्पना गरौँ न, यहाँ के पनि थिएन होइन।
हजुर।
यहाँ खोला थियो, यहाँ छाप्रो थियो एउटा।
हजुर।
चटपटे छाप्रो थियो, अनि पुल थियो, त्योभन्दा के पनि थिएन। र अहिले हेर्दाखेरि म आफै अचम्म लाग्छ।
हेर्नु त त्यहाँ पर्यटकहरूको घुइँचो।
होइन, अर्को चाहिँ जुनी पाइयो कि के हो जस्तो पनि लाग्छ है, अर्को जुनी।
मैले त दिदी यो पार्कलाई सम्बोधन गर्दै भनेको छु कि कोरियन जापानको जस्तो,
एकदमै।
नेपालमा यस्तो छैन नि त पहिले।
छैन, मैले एकचोटि अस्ति मिडियामा देखेको थिएँ कोरियामा।
हजुर।
जस्तै अब हर्क साम्पाङले खोला नालामा चाहिँ पार्क बनायो के बनायो खोलाले लान्छ भन्ने कुरा चाहिँ उहाँले कसरी कुराहरू देख्दाखेरि सुन्दाखेरि चाहिँ मैले पनि के देखेँ भने कोरियामा पनि यस्तै खोलामा नि यस्तै सानो सानो होइन, समुद्रमा मात्रै नभएर यस्तै खोलामा सानो यस्तै साधारण खोलामा, समुद्र त भइगयो, साधारण खोलामा चाहिँ यस्तै टहराहरू बनाएर यस्तै के अरे संरचना बनाएर चाहिँ बस्ने ठाउँ होमस्टे भन्ने देखाइरहेको थियो भने विदेशमा त त्यसरी चाहिँ अब विकास त्यस्तो देखाउँछ भने हाम्रो नेपालमा हाम्रो धरान यति हुनु त मलाई एकदम गर्व लाग्छ।
हजुर। समुद्रमाथि हुन्छ नि, हजुर। हजुर। कस्तो लाग्यो त यो पार्क? एकदमै तपाईँले भिजिट गरेर आएको देखेँ, अघि माथि आएर धरानतिर नि हुनुहुन्थ्यो।
त्यही त हाम्रो श्रमपिता हर्कराज साम्पाङज्यूले बनाउनु भएको यो श्रम पार्क, संस्कृति पार्क अवलोकन गर्न पाएँ, एकदम राम्रो लाग्यो। यहाँको
पर्यटकहरूको भिडभाड हेर्नु त।
त्यही त भिडभाड एकदम राम्रो लाग्यो, मन आनन्दित। यहाँनिर आएपछि बालबच्चालाई, आफ्नो छोराछोरीलाई होइन खेलाउने ठाउँहरू पनि प्रशस्त, हरियाली, अनि अब स्वच्छ हावा, त्यस्तै गरी अब तपाईँको श्रमको विभिन्न रूपहरू, त्यसले गर्दाखेरि एकदम मनमोहक र एकदम आनन्ददायी यो दृश्य देखेर चाहिँ।
हजुर। हजुर। स्वच्छ हावा, हजुर हजुर हजुर। त कस्तो लाग्यो त यो श्रमदानबाट बनेको पार्क हो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ हर्क साम्पाङको फ्यान पनि हो होइन, पहिलादेखि नै।
बिग फ्यान है?
हजुर। अनि मलाई चाहिँ यहाँ त्यो पानीको नाला पाइपहरू बोकेको देखिरहेको थिएँ। यहाँ वास्तविक मैले पानी पनि खाएँ, एकदमै मिठो रहेछ, एकदमै।
हजुर। मूलको पानी होइन?
हजुर, एकदमै मिठो छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै यस्ता विकास निर्माणका कामहरू गर्दै जानु भन्न चाहन्छु।
यो त धरान त नेपालभन्दा बाहिरको देश पो हुने भयो पछि त, विकासको हिसाबले त।
हजुर।
बनाउन खोजेको चाहिँ बाहिरैसँग तुलनामा जाउँ भन्ने चाहिँ लागेको हो।
होइन, यहाँ जत्रा भए अब मान्छेले सबै देख्ने ठाउँ हो नि त होइन।
हजुर हजुर।
अब गेचङ्ग्रा गुजुङ जता भए त्यतै थियो।
हजुर।
अब चाहिँ हजुर होस् दाजु, पानी नचोस्, केही छैन।
पातलो एक ढुङ्गा राख्नुभयो हुन्थ्यो नि पानी उसको लागि।
अनि अब यहाँ चाहिँ कमसेकम प्लान भएपछि मान्छेहरू नि यहाँबाट सिँढीमा झर्दै टिकटक बनाउँदा हुन्छ, अनि यहाँ बसेर फोटो खिच्दा पनि हुन्छ भन्ने एउटा सु होस् भनेर यहाँ चाहिँ हामीले प्लानै प्लान रोप्दैछौँ क्या।
हजुर।
त्यहाँबाट देख्दा वा होस्, अनि यहाँबाट देख्दा पनि ओ न यहाँ पनि टिकटक बनाउनु भन्ने होस् न भन्ने चाहिँ सोच भएर नि।
हजुर।
अनि यहाँ गमला पर थुपारेको थियो, अनि डोकोमा 3 डोको गमला ओसारे, अनि ओसारेर अनि माटो यहाँ मल मिसाएर चाहिँ रोप्दैछु।
दिदी जोस जाँगर त है तपाईँहरूको।
होइन, चलाउनु पर्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलचुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा रक गार्डनको यो पुलमाथिबाट चाहिँ तपाईँहरूलाई दृश्य देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारीको रक गार्डन हो। आज चाहिँ शनिबार भएको कारणले गर्दा एकदमै धेरै पर्यटकहरूको भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यो पार्कभित्र पनि अब तपाईँहरूलाई भिजिट गराउन चाहन्छु। एकदमै धेरै आज चाहिँ पर्यटकहरू आउनुभएको छ। दिदी हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार भाइलाई पनि।
सायद यो तपाईँहरू त स्टार्टिङ फेजदेखि नै हो, हिजो है सानो बाटो सुरुवात गर्नुभएको, आज पूर्व अञ्चलकै पूर्वकै नम्बर 1 पार्क भयो, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, यो त हामीले सुरुदेखि गर्दाखेरि नै यही गेटदेखिको यही प्रवेशदेखि नै कल्पना गरौँ न, यहाँ के पनि थिएन होइन।
हजुर।
यहाँ खोला थियो, यहाँ छाप्रो थियो एउटा।
हजुर।
चटपटे छाप्रो थियो, अनि पुल थियो, त्योभन्दा के पनि थिएन। र अहिले हेर्दाखेरि म आफै अचम्म लाग्छ।
हेर्नु त त्यहाँ पर्यटकहरूको घुइँचो।
होइन, अर्को चाहिँ जुनी पाइयो कि के हो जस्तो पनि लाग्छ है, अर्को जुनी।
मैले त दिदी यो पार्कलाई सम्बोधन गर्दै भनेको छु कि कोरियन जापानको जस्तो,
एकदमै।
नेपालमा यस्तो छैन नि त पहिले।
छैन, मैले एकचोटि अस्ति मिडियामा देखेको थिएँ कोरियामा, जस्तै अब हर्क साम्पाङले खोला नालामा चाहिँ पार्क बनायो के बनायो खोलाले लान्छ भन्ने कुरा चाहिँ उहाँले कसरी कुरा देख्दाखेरि सुन्दाखेरि चाहिँ मैले पनि के देखेँ भने कोरियामा पनि यस्तै खोलामा नि यस्तै सानो सानो होइन, समुद्रमा मात्रै नभएर यस्तै खोलामा सानो यस्तै साधारण खोलामा, समुद्र त भइगयो, साधारण खोलामा चाहिँ यस्तै टहराहरू बनाएर यस्तै के अरे संरचना बनाएर चाहिँ बस्ने ठाउँ होमस्टे भन्ने देखाइरहेको थियो भने विदेशमा त त्यसरी चाहिँ अब विकास त्यस्तो देखाउँछ भने हाम्रो नेपालमा हाम्रो धरान यति हुनु त मलाई एकदम गर्व लाग्छ एकदमै।
हजुर हजुर, समुद्रमाथि हुन्छ नि? हजुर हजुर। तपाईँको यो सबैभन्दा मेन दायित्व चाहिँ दिदी यो फुलहरूलाई संरक्षण गर्ने, कुन फुल कहाँ लगाउने रहेछ होइन जिम्मेवारी?
हजुर, जिम्मेवारी मात्रै नभएर हामीले गर्नु पनि पर्छ।
हजुर
अनि पहिला अब देख्नुभएको त पहिला त अब आरा धरान एकदम अव्यवस्थित थियो होइन, जताततै अब दाताहरूले लिएर जताततै फुलहरू रोप्नु भएको थियो, के रोप्नु भएको थियो, कता थियो के थियो होइन।
हजुर हजुर
अब पर्यटक आउँदाखेरि त वा त बनाउनु पर्यो, त्यसलाई त अब फुल मात्रै रोपेर हुँदैन, त्यसले त डिस्टेन्स चाहियो होइन, त्यसको चाहिँ डिस्टेन्समा चाहिँ त्यसलाई सुहाउनु पर्यो, वा भन्नु देख्ने पर्यो होइन, त्यसलाई कुन ठाउँमा कुन सुहाउँछ भनेर त्यति किसिमले मैले धेरै नै मैले पोहोर वर्षदेखिको बसेको आरा धरानलाई म धेरै नै सचाउनु मलाई टाइम लाग्यो। अहिले चाहिँ मैले जति पनि यो आरा धरान साइड चाहिँ मैले त्यहाँ अट्ने कहाँ कहाँ चाहिँ अब कुन फुल रोप्दाखेरि चाहिँ त्यो फुलले कति सोधिन्छ, कुन फुल रोप्दाखेरि कता हुन्छ भनेर त्यो मैले सबै त्यसमा चाहिँ मैले मिलाइदिइसकेँ।
हजुर
अनि त्यसपछि यो रक गार्डनमा चाहिँ अब धेरैको कम्प्लेन आयो, धेरैको कम्प्लेन आयो, हुनु पनि अब अलि अव्यवस्थित यहाँ पनि छ होइन, धेरै छ यहाँ अव्यवस्थित।
हजुर हजुर
नत्र म शनिबार शनिबार चाहिँ म अब श्रमदान जानु पऱ्यो भन्ने मैले सोचिरहेको थिएँ, तर मैले यसो सोचेँ होइन, अब अस्ति हाम्रो मेयर साहबले भन्नुभएको सबैजना दिदीबहिनी वरिपरि जहाँ हुन्छ कहाँ हुन्छ होइन, कहाँ के छ सबै मिलेर गर्नुहोस् है भनेर भन्नुभएको छ हामीलाई।
हजुर हजुर, यहाँ व्यवस्थित गर्ने काम तपाईँहरूको।
हजुर हजुर, भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अब म दुई चार दिनमा म यहाँ आए, जस्तै आरा धरानलाई जसरी म बनाउँछु, म वाग बनाउँछु भनेर मैले सोचेको थिएँ, त्यसै गरी मैले अहिले पर्यटकहरू सबैले भन्छ वा कस्तो राम्रो भन्दै सुरुमा नै होइन यता प्लान उता प्लान हेरेर उहाँहरू पस्नुहुन्छ, क्या मजा भन्नुहुन्छ, टिकटक बनाउनुहुन्छ नि। अब फलैचा मात्रै भएर हुँदैन त्यसले त, अब यहाँ फलैचा छ, फलैचा मात्रै भएर हुँदैन, अहिले केही छैन यसको लागि त फलैचा मात्रै भएर हुँदैन, त्यसको सोको लागि त एउटा प्लान चाहियो नि त।
हजुर हजुर
आज पनि अब हाम्रो एउटा शर्मिला बहिनीसम्म आएको छु होइन, अब यहाँदेखिको जस्तै यहाँदेखि केही थिएन, यहाँदेखिको सिधै सानो प्लान हामी रोपिसकेका छौँ, यहाँ यो डिलमा यो रोपिसकेका छौँ, यो मासतिर पत्ताको सेटिङ रोपिसकेका छौँ, पत्ताको सेटिङ मासतिर पत्ताको रङ बिरङको पत्ताको सेटिङ छ, यहाँ तलतिर एउटा प्लान छ, यसलाई चाहिँ पछि त यहाँदेखि वा सुन्दरता देखिन्छ, यता रोप्दैछौँ होइन।
हजुर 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 हजुर
अब यो यहाँ अव्यवस्थित थियो यो सिँढीमा, त्यहाँ चाहिँ मैले अस्ति त्यो जति जता जहाँ पाएँ त्यहीँ पोहोरको सालको यहाँ गमला थियो, त्यो गमला लिएर चाहिँ 8-9वटा गमला यहाँ डोकोमा बोकेर ल्याएर त्यो गमलामा चाहिँ कुन फुल हुन्छ सजावट, त्यहाँ पनि रोप्दाखेरि चाहिँ मान्छेहरू यहाँबाट गएर सिँढीमा ठक्कै होइन यताउता गमला भएपछि सिँढीमा ठक्कै कसैले होइन टिकटक बनाउँदाखेरि राम्रो हुन्छ भनेर त्यही अनुसारले चाहिँ यहाँ म बनाउँदैछु।
हजुर
र अब यहाँ पनि म आरा धरानको जस्तै दिदीबहिनी हामी सब मिलेर चाहिँ यहाँ पनि वा भन्ने चाहिँ बनाऊ भन्ने चाहिँ सोचिरहेको छु।
हजुर।
र यहाँ चाहिँ जम्मा हामीले नि अस्ति गोड्दाखेरि हामी 15, 16, 13, 14जना 15जनाले चाहिँ झन्डै 5 दिन लाग्यो हामीले गोड्नुलाई, त्यति धेरै एरिया छ।
दिदी यो हजुर दिदी, तपाईँलाई यहाँ बिचमा एउटा प्रश्न जोड्न चाहन्छु। यो त अहिले धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो आम्दानीको स्रोत बन्यो है।
यहीँ छ, यहीँ छ सबै।
अस्ति न्यु इयरमा 20 लाखसम्म आम्दानी भयो अरे होइन?
हजुर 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 हजुर। अनि किनभने हामीले अब जङ्गलतिर पनि बोट बिरुवा त छ, जङ्गलतिर बोट बिरुवालाई पनि गोडमेल गर्नै पर्छ होइन।
हजुर हजुर
माथि अब फल मात्रै फलेर हुँदैन, त्यसमा त तल पनि उसलाई पनि त चाहियो नि त, गोडमेल चाहियो होइन, अब हेर्ने बाटो चाहियो, हिँड्ने बाटो चाहियो, त्यहाँ पनि गर्नुपर्छ।
हजुर
तर सबैभन्दा प्राथमिकता त आयस्रोत यहाँ छ नि त, नगरपालिका आयस्रोत छ।
हजुर। तपाईँहरू कतिजना हुनुहुन्छ कामदार यसो भन्नु मिल्छ भने कर्मचारी?
हामी छौँ 14, 13, 14, 15जनासम्म छौँ होला होइन सबैजना।
13-14 जना। त्यति त चाहियो, यत्रो ठुलो पार्कलाई सिगार्नु पर्यो।
तर चाहियो त्यतिले पनि हामी भ्याएको छैनौँ, भ्याएको छैनौँ।
भ्याएको छैन। हजुर
अनि अब यो रक गार्डनले चाहिँ कसरी एकदमै प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ भने अब यहाँ त यो जति पनि बनेको संरचना त खास त नगरपालिकाको कुनै बजेटबाट होइन नि त, सबै दाताहरूको चाहिँ दाताहरूको डोनेसनबाट बनाउनु भएको छ।
हजुर, दाताले। हजुर हजुर
फलैचाहरू छ, आफ्नो बाबाको नाममा छ, यो रक गार्डनमा पनि मम्मीको नाममा छ होइन, बित्नु भएको स्वर्गीय बाबाको छ, स्वर्गीय आमाको छ, स्वर्गीय बाजेको छ, कसैको स्वर्गीय श्रीमानको छ, कसै स्वर्गीय श्रीमतीको छ, कसैको छोराछोरीको स्वर्गीयको छ।
हजुर हजुर हजुर
यति धेरै बस्ने जताततै संरचना फलैचाहरू छ होइन। त्यो फलैचालाई मात्रै बसेर टङ्लङ्ग भएन, त्यसलाई पनि त बस्दाखेरि त यताउता देख्यो भने त होइन, अहिले त टिकटक जमाना छ, फेसबुक जमाना छ।
हजुर हजुर हजुर
अनि अब यसलाई पनि जसरी हुन्छ यो बर्खामा चाहिँ जति कहाँ कहाँ फुल के के सार्नु पर्ने यसलाई पनि अलिकता परिवर्तन गरेर चाहिँ केही गर्नुपर्छ कि भन्ने सोचिरहेको छु र मैले।
दिदी अहिले पर्यटकहरूले भन्दै हुनुहुन्छ कि यो रक गार्डन भन्दा नि माथि आरा धरान अलिकति स्तरीय भयो भन्दैछ, यसलाई अलिकति केही तपाईँहरूको अब मोडिफाई हुन्छ फुलहरू पनि?
हजुर, अब बनाउनु पर्छ। त्यो आराधरण पनि मैले एकदमै धेरै नै रगटेर नै मैले बनाएको त्यतिको।
हजुर।
अनि अब यसलाई पनि परिवर्तन बनाउने
त्यहाँ संरचनाहरू पनि करोडौँ करोडौँको बन्यो नि त फेरि माथि।
बन्यो। त्यहाँ पनि, यहाँ पनि छ बिचरा, यहाँ पनि छ।
हजुर हजुर
अब यहाँ पनि संरचनाहरू बस्ने ठाउँ छ, त्यसलाई चाहिँ अब अलिकति वरिपरि डेकोरेसन छैन क्या। अनि अब यो गार्डनको काम चाहिँ गार्डनको काम र झार उखेल्छु र गर्छु मात्रै भनेर हुँदैन, आइडिया चाहिन्छ होइन।
हजुर हजुर हजुर
कुन फुललाई कसरी कहाँ रोप्दाखेरि होइन त्यसलाई राम्रो देख्छ होइन, कहाँ त्यसलाई कुन डिजाइन बनाउँदा हुन्छ, अनि फलाइचामा कुन रोप्दाखेरि के हुन्छ भने यहाँ पनि अलिकति दाताहरूले पहिला पहिला सुरुमा अब अलि अव्यवस्थित तरिकाले चाहिँ जहाँ पाए त्यही रोपेको छ, जहाँ पाए त्यही रोपेको छ, जहाँ पाए त्यही रोपेको छ, जुन पाए त्यही रोपेको छ। अनि यहाँ पनि व्यवस्था गर्नलाई टाइम लाग्छ, टाइम लाग्छ र गर्नुपर्छ यहाँ पनि।
हजुर
कमसे अब अस्ति मैले धुपीहरू भने होइन, यहाँ यो माथिल्लो साइडमा धुपी भएर यहाँ रोपिसकेको छु, धुपी आइसकेर।
हजुर हजुर
अनि अझै पनि मैले धुपी चाहिँ 1500 1000-1200 चाहिँ धुपी चाहिँ मगाउनु पनि भन्दैछु।
हजुर। दिदी यो सिरिया त मेयर साम्पाङज्यूलाई नै दिनुहुन्छ नि होइन? मेयर साम्पाङकै भिजान त हो यो, पहिलेको मेयरहरूले पनि होइन भने गरिहाल्थ्यो नि,
एकदमै उहाँकै हो। हजुर, यो उहाँकै भिजन हो। अब तर यहाँ चाहिँ सबै जति पनि यो बनेको चाहिँ यहाँ हाम्रो सचेत धराने समूहको दाजुभाइ दिदीबहिनीको उहाँको एकदम योगदान छ, उहाँको योगदान छ होइन।
योगदान छ। हजुर
उहाँले यति धेरै राम्रो गर्नुभएको छ। उहाँ त दैनिकी दिनहुँ लागि परेर यस्तो राम्रो यहाँ सबैभन्दा अझै पनि यहाँ चाहिँ डेकोरेसन र होइन सजावट फुलमा चाहिँ यहाँ एकदमै निरन्तर दुईजना तिनजना लागि परेर यहाँ डेकोरेसन गऱ्यो भने त यो रक गार्डन त झन् यति राम्रो डिजाइन छ क्या।
हजुर,
यता बाटो घुमे बाटो छ, यता घुमे बाटो छ, यता होइन फुल रोप्ने यति राम्रो,
त्यही भएर त मैले कोरिया जापान जोड्दैछु त।
यति राम्रो छ। यहाँ डिजाइनै राम्रो बनाउनु भएको छ कि यो डिजाइनलाई चाहिँ राम्रो अझै सुन्दरतर बनाउनुको लागि हामीले चाहिँ प्लान चाहियो क्या, प्लान चाहियो।
हजुर हजुर,
प्लान बिना चाहिँ ख्याङ्ग्राङ्गै मात्रै भएर हुँदैन नि त, हुँदैन भयो न।
हुँदैन हुँदैन।
त्यही कारण गर्दाखेरि चाहिँ अनि अब अलिकता मलाई मैले अस्ति पनि दाजुहरूलाई भन्नुहुन्थ्यो होइन, गीता बहिनी आउनुपर्छ भन्नुहुन्थ्यो। दाजु म मेयर साहबको आदेश बिना म आउँदिनँ होइन, मेयर साहबको आदेशले गर्नु भन्नुहुन्छ भने म आउँछु, जसरी मिलाएर पनि म आउँछु, मलाई पनि यहाँ एकदम अव्यवस्थित मलाई पनि मन परेको छैन भनेर चाहिँ मैले भनेपछि अस्ति मेयर साहबले सबै मिलेर गर्नु भनेर आदेश मलाई दिइसक्नुभयो।
हजुर
त्यही कारण गर्दाखेरि चाहिँ म दुई चार दिनमा उता पनि गर्ने यता पनि गर्ने।
हजुर, भ्याइराख्नु भएको छ अलराउन्ड।
अब यो रक गार्डनलाई पनि फाल्टै परिवर्तन म ल्याउने, मैले मेरो छ, म ल्याउन चाहन्छु, कोसिस गर्छु म।
हजुर, जति राम्रो हो उति पर्यटकहरू आउने हो नि त।
हजुर हजुर,
दिदी यो पर्यटकहरूको जनसागर देख्दा त हामी नै चकित पर्छौँ, हेर्नु त पारी कहिले कल्पना गर्नुभएको थियो सुरुमा?
म कल्पना त अब भन्दैछु त नयाँ जीवन पायौँ कि के हो यस्तो देख्दाखेरि त मै हो कि होइन हौ जस्तो लागिरहेछ। किनभने अब हामी यहाँदेखि जाँदाखेरि त्यहाँ श्रम त्यो गेटमादेखि हामी त्यहाँदेखि हिँड्दाखेरि माथिबाट ढुङ्गा झर्तिर हामी दगुर्थ्यौँ क्या, त्यो श्रम चौतारी छ नि विभिन्नको त्यो चित्रहरूको चाहिँ होइन त्यहाँ छ नि।
हजुर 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 हजुर, बुझेँ दिदी मैले। अहिले त तपाईँहरूले रुख बिरुवा रोप्नु भएर।
हजुर, अनि त्यता डर मर्दो थियो क्या जानुलाई पनि।
हजुर
अनि हामीले यहाँ बिरुवाहरू धेरै सङ्घर्ष गरेर बचाएको छौँ होइन, बचाएको छौँ।
हजुर
त्यतिखेर हामी 5जना थियौँ कर्मचारी, 5जना काम गर्ने थियौँ होइन।
हजुर
त्यतिखेर हामीले धेरै हामीले त्यो काम गर्दाखेरि हामीलाई होइन, हामीले फलानाले यसो गर्छ, ढिस्काले यसो गर्छ, यसो भन्दै जान्छ भन्ने कुरा हामीले त्यसमा हामी कुनै पनि हामीले त्यो कुरालाई चाहिँ कसले हामीलाई टर्चर दिन्थ्यो भए पनि हामीले त्यसलाई चाहिँ बाहिर वास्ता गऱ्यौँ जसरी पनि प्रायः कामलाई प्राथमिकता दियौँ, न त हामीलाई धेरै टर्चर दिएको।
हजुर, वास्ता गर्नु भएन, कामलाई प्राथमिकता दिनुभयो। दिदी अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ धरानको तर्फबाट, तपाईँको तर्फबाट, मेरा साम्पाङज्यूको तर्फबाट? तपाईँ नै हो यहाँको कर्मचारी विशेष।
म त सबैजनालाई धन्यवाद दिन चाहन्छु र विशेष त हाम्रो मिडिया भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि आज हामीले जति पनि यहाँको दाताहरूको जुन अब संरचनाहरू बनाउनु भएको छ होइन, उहाँहरूको हाम्रो मेयर साहबको भिजन मात्रै भएर हुँदैन होइन, दाताहरूले डोनेसन गर्नु हरेक कुरामा यो सबै संरचना बनेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्छु मात्रै भनेर हुँदैन होइन, गराउने मान्छे पनि ठुलो हो र गर्ने मान्छे पनि ठुलो हो होइन भन्दै अब मिडिया पनि भाइहरूलाई चाहिँ म धेरै धेरै तपाईँहरूले गर्दाखेरि आज हामीले उहाँहरूको जति पनि यहाँ ल्याउनु भएको बोट बिरुवादेखि लगेर संरचनादेखि लगेर हामीले चाहिँ उहाँहरूको उसमा हामीले यसरी होइन उहाँको प्रशंसा गरेर हामीले बोल्न पाउँदा उहाँहरूलाई पनि गर्व लाग्छ नि त, वा मैले गरेको थिएँ र पो त मिडियामा फलानाले यसरी बोल्नुभयो है, हामीले गरेको थियौँ, हो त नि, ठिकै हो, राम्रो।
हजुर हजुर
मैले एउटा फलै चाहिँ राखेको पनि कति मलाई गर्व लाग्यो यसरी चाहिँ अब हामीले यसरी यस्तो ठाउँमा चाहिँ यसरी राखेको गर्दा यसरी मिडियामा हामीले वाचन गरेर हामीलाई देखाउनु भयो, मिडियाबाट हामीले देख्यौँ, एउटा फुलहरू पनि यस्तो हामीले रोपेको, मैले रोपेको बिरुवा मैले रोपेको हामीले देख्न पायौँ भनेर चाहिँ उहाँले चाहिँ जति पनि दुःख गरेर एउटा डोनेसन गर्नुभएको, प्लानहरू ल्याउनु भएकोमा हामीले त्यसलाई चाहिँ गोलमेल गरेर चाहिँ स्याहारसुसार गर्नु पाउँदा र उहाँले ल्याउनु भएको कुराले उहाँले मिडियाबाट देख्नु पाउनु उहाँलाई पनि त कति गर्व लागेको छ नि त होइन, गर्व लागेको छ।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी जहिले पनि हाम्रो पर्यटकहरू तपाईँ सबैजना आइदिनुहोस्, सुन्दरता शोभा बढाइदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
Thank you so much.
कस्तो लाग्यो त यो पार्क? एकदमै तपाईँले भिजिट गरेर आएको देखेँ, अघि माथि आएर धरानतिर नि हुनुहुन्थ्यो।
त्यही त हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले बनाउनु भएको यो श्रम पार्क, संस्कृति पार्क अवलोकन गर्न पाएँ, एकदम राम्रो लाग्यो। यहाँको
पर्यटकहरूको भिडभाड हेर्नु त।
त्यही त भिडभाड एकदम राम्रो लाग्यो, मन आनन्दित। यस यहाँनिर आएपछि बालबच्चालाई, आफ्नो छोराछोरीलाई होइन खेलाउने ठाउँहरू पनि प्रशस्त, हरियाली, अनि अब स्वच्छ हावा, त्यस्तै गरी अब तपाईँको श्रमको विभिन्न रूपहरू, त्यसले गर्दाखेरि एकदम मनमोहक र एकदम आनन्ददायी यो दृश्य देखेर चाहिँ
हजुर हजुर, स्वच्छ हावा। हजुर हजुर हजुर। तपाईँहरूलाई त यसो सगरमाथा चढे जस्तो फिल भयो होला।
एकदम एकदम गर्मी हुन्छ यहाँ।
इटारीमा अलिक गर्मी हुन्छ नि त सर।
जो सहरमा त चिसो आनन्द हावा होइन, खोलाको बगरको हावाले एकदम मनमोहक दृश्य रहेछ एकदम।
हजुर हजुर। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
मेयर हर्क साम्पाङज्यूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र यसै गरी हजुरको यो धर्मले, यो श्रमले चाहिँ यसै गरी तपाईँको यो श्रम हेरेर सारा नेपाल अधिराज्यभरिकै मेयरहरूले पनि यस्तै गर्नुपर्छ भन्ने केही सिक्नु पर्यो।
केही सिक्नु पर्यो होइन हर्क साम्पाङबाट?
देश विकासको लागि हर्क साम्पाङको नीतिलाई अवलम्बन गरेर देश विकास गर्नु पर्यो।
विकास त भएकै हो नि होइन सर? यत्तिको
यो धेरै विकास हो सर, एकदम धेरै विकास हो, एकदम राम्रो।
सायद यो बजेटबाट पारेको भए यो बन्न सम्भव नै थिएन, बन्दैन थियो, सम्भव नै थिएन।
यो बजेटबाट हो भने त अब देशको स्थिति त्यस्तै हो, भ्रष्टाचार होइन, यो सम्भवै थिएन।
हजुर, टेन्डर प्रक्रिया,
तर एउटा निष्ठावान र व्यक्तित्व भएको हुनाले चाहिँ होइन श्रमदानबाट बने।
हजुर, श्रमदानबाट बन्यो, फेरि दाताहरू, हजुर, दाताहरूले पनि त दियो पितृहरूलाई।
जो धरानवासीहरूलाई पनि धेरै धेरै धन्यवाद यसको लागि। दाताहरू विभिन्न यो धरान विकासको लागि अमूल्य योगदान दिनुहुने दाता, श्रमदाता, सम्पूर्ण बुद्धिजीवीहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। अलिकति इटारीतिर जोड्न चाहन्छु, तपाईँहरूको मेयर त यति धेरै मेहनती हुनुहुन्न है?
होइन, उहाँमा अब खोइ अब उहाँले साथ दबाउनु भएर पनि हो कि क्या हो, सायद धरानी जनताको जति साथ नपाएर पनि हुनसक्छ, या त राजनीतिक कारण उहाँले अब के भन्छ, अब उहाँलाई पनि हर्क साम्पाङकै नीति अप्नाउनु हुन म अनुरोध गर्दछु यहीँबाट।
चर्चा परिचर्चा पाएकै मेयरहरू हर्क साम्पाङ, बालेन गोपी त हो स्वतन्त्रताबाट।
नेपाल अधिराज्यभरिमा जे होस् हर्क साम्पाङ, गोपी हमाल र बालेन शाहको जे होस् छ, तर मलाई चाहिँ सबैभन्दा प्रश्न भन्दाखेरि हर्क साम्पाङ चाहिँ अब मेयर बालेन शाह त अब राजधानीको सबै उहाँ जन एउटा हाम्रो युवाहरूको लोकप्रिय भइहाल्नुभयो।
हजुर, उहाँको त बजेट पनि त 25-26 अर्ब हुन्छ, अनि हुन्छ, यहाँ त 1 अर्ब पनि हुँदैन।
बजेट पनि तपाईँको अरब अरब हुन्छ होइन, तर एउटा लो बजेटमा गरे हुनाले हर्क साम्पाङज्यूलाई, श्रम पिताज्यूलाई चाहिँ को चाहिँ एकदमै राम्रो छ।
हजुर, यति धेरै होइन, अब श्रमदानबाट पनि देश बन्दो रहेछ भन्ने कुरा त कोरियाले 50 वर्ष अगाडि देखाएकै छ।
श्रमदानबाट पनि यतिको प्रगति देश र एकदम व्यवस्थित विकास हुन्छ भनेर चाहिँ पहिलोचोटि यो सायद एसियामै पहिलोचोटि होला, मलाई त्यस्तो लाग्छ। श्रमबाट चाहिँ देश पनि विकास गर्नुपर्छ, आफ्नो नगर जिल्ला चाहिँ श्रमबाटै चाहिँ सुन्दर, सफा र सुरक्षित एउटा राम्रो पर्यटकीय स्थल एकदम विकास निर्माण बनाउन सकिन्छ भनेर।
हजुर हजुर हजुर, निर्माण भयो। तपाईँलाई अलिकति प्रश्न घुमाउन चाहे, तपाईँले अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छ कि छैन?
होइन, म एकदम स्वतन्त्र हुँ, म एकदमै
स्वतन्त्र भयो। फेरि पार्टीका झोला बोकेको साथीहरूले त मेयर साम्पाङज्यूलाई प्रशंसा भन्दा नि खोइरो खन्नुहुन्छ।
होइन, उहाँहरूलाई अब पार्टीले निर्देशन दिएको हुन्छ नि त, उहाँहरूलाई अब राजनीति भएन भने चाहिँ अब जिउनै सकिँदैन भन्ने भावना उहाँहरूमा एउटा त्यो कुण्ठित, त्यो सङ्कुचित भावनाको कारणले गर्दाखेरि हो होइन।
हजुर हजुर हजुर।
तर हामी जस्तो युवा र स्वतन्त्र व्यक्तिले समर्थन गर्ने भनेको मेयर हर्क साम्पाङज्यूलाई नै हो।
हर्क साम्पाङज्यूलाई नै। उहाँको फ्युचर राजनीति भविष्य कस्तो देख्दै हुनुहुन्छ? अब पार्टी खोल्ने सुरसारमा हुनुहुन्छ, मिसान चौरासीमा हामी सिंहदरबारमा जान्छौँ, देश बनाउने हो भने तपाईँहरू हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिनुहोस् भनेर उहाँले स्ट्याटस त हजारवटा लेखिसक्नुभयो।
होइन, उहाँले अब कुनै पार्टीमा आबद्ध भएर होइन, पार्टीको सँगमा आबद्ध भएर पार्टी खोल्नु भएन होइन, प्रत्यक्ष होइन।
हजुर, पार्टी बिना त देशै बन्दैन नि, कि त प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
उहाँले चाहिँ अब योचोटिको चुनावमा सकभर एकचोटि पुनः चाहिँ एकचोटि धरानको मेयरै भएर अझ विकास गर्नुहुन अनुरोध गर्दछु। यदि पार्टी नै खोल्ने भए उहाँले स्वतन्त्र रूपमा हामी जस्तो युवाहरूलाई आह्वान गरेर कुनै पनि राजनीतिक पार्टीको नाम नलिकन उहाँले स्वतन्त्र रूपमा जस्तो अब देशभरि चर्चा छ बालेन शाह गोपी हमाल हर्क साम्पाङ मिल्नुपर्छ भन्ने एउटा उदाहरण छ।
हजुर हजुर, युवा युवा मिलेर हो
युवा युवा मिलेर चाहिँ उहाँहरू एक भएर चाहिँ उहाँले गर्नुपर्छ। त्यो भयो भने हाम्रो युवाहरूको एकदम समर्थन छ।
समर्थन छ।
म धरानको बासिन्दा भए पनि तर प्रत्यक्ष रूपमा धरान बाहिर भए पनि हर्क विकास देखेर यहाँ अवलोकन गरेर आउँदाखेरि म हर्क साम्पाङको चाहिँ एकदमै व्यक्तिगत प्रशंसक पनि हो।
विकास देख्नुभयो नि त होइन? यो त चमत्कारै हो नि सर, हेर्नु त जनताहरू यति धेरै पर्यटकहरू।
यो एकदमै चमत्कार हो। यस्तो ठाउँमा यस्तो खालको व्यवस्थित बनाउनु एकदम चमत्कारै हो। एकदम
यहाँको टिकट फी कस्तो लाग्यो तपाईँलाई? एकदम सस्तो छ नि।
टिकट एकदम सस्तो, एकदमै यतिको त चाहिन्छ भने, किनकि व्यवस्थित गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, यहाँका फुल फलफुलहरूलाई सुरक्षा गर्नु पर्यो, पानी हाल्नु पर्यो। अब यसरी सरसफाइमा खट्नुहुने कर्मचारीहरूको लागि पनि उहाँहरू पनि त एउटा अब गरिब निमुखा परिवारबाट आउनुभएको एउटा होइन, सम्पन्न भएर त होइन, होइन
हजुर, तपाईँले छातीमा हात राखेर भन्नुपर्दा मेयर साम्पाङ देशको के भयो भने चाहिँ देश बन्छ? कुन पोस्टमा हेर्न चाहनुहुन्छ मेयर साम्पाङलाई?
होइन उहाँलाई त मैले छातीमा भन्दाखेरि अब 84मा नभए पनि 90सम्ममा चाहिँ उहाँलाई देशको प्रधानमन्त्रीकै रूपमा, मेरो प्रधानमन्त्रीको रूपमा हेर्ने इच्छा छ।
प्रधानमन्त्री नै है, तर अलिक गाह्रो छ, दलीय व्यवस्था छ नेपालमा,
होइन, हामी जस्तो जस्तो उहाँले आँट गर्नुभयो, युवाहरू सुध्रिनु पर्यो र पार्टीको झोला बोक्नु भएन, त्यही नै हो हाम्रो धर्म।
युवाहरू सुत्रिनु पर्यो होइन, पार्टीको झोला बोक्नु भएन।
पार्टीको झोला बोक्नु भएन। यस्तै गरी नै यही जुन अहिले उहाँले एउटा नीति अवलम्बन गरेर हिँड्नु भएको छ, यही नीतिलाई विकास गर्दै उहाँ अगाडि हिँड्नुभयो भने चाहिँ देश धरानको मात्रै होइन, देशभरिकै युवा चाहिँ उहाँको पछाडि हामी लाग्न तयार छौँ र हामी उहाँको पछाडि लागेर उहाँलाई काँधमाथि काँध राखेर उहाँलाई प्रधानमन्त्रीसम्म बनाउन सक्ने देशको युवाहरूको क्षमता छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, मलाई पनि बोल्ने अवसर दिनुभयो र पुनः हर्क साम्पाङ मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस् सर। मिस हजुरलाई स्वागत छ साल्पा सूचक मिडियामा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सरिता बुढाथोकी,
सरिता बुढाथोकी। घर कहाँ हो हजुरको?
मेरो धनकुटा।
यो श्रम संस्कृति पार्कमा पहिलोचोटि आउनु भएको हो?
हजुर पहिलोचोटि नै हो।
कस्तो लाग्यो त यो श्रमदानबाट बनेको पार्क हो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ हर्क साम्पाङको फ्यान पनि हो होइन, पहिलादेखि नै।
बिग फ्यान है?
हजुर, अनि मलाई चाहिँ यहाँ त्यो पानीको नाला पाइपहरू बोकेको देखिरहेको थिएँ। यहाँ वास्तविक मैले पानी पनि खाएँ, एकदमै मिठो रहेछ, एकदमै।
हजुर, मूलको पानी होइन?
हजुर हजुर, एकदमै मिठो छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै यस्ता विकास निर्माणका कामहरू गर्दै जानु भन्न चाहन्छु।
पुरै घुमिसक्नुभयो मासतिर आएर धरानहरू?
पुगेको छुइनँ त्यहाँ चाहिँ,
त्यहाँ झन् चमत्कार देख्नुहुन्छ तपाईँले।
त्यहाँ जानलाई सोच्दैछु।
कोरिया जापानमा जस्तो पार्क छ त्यहाँनिर गोर्खा चौतारी बन्दैछ। मिस, के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
हजुर हजुर, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद। जस्तै यस्तै विकास निर्माणका कामहरू गर्दै जानु, अझ हामीलाई यस्तै युवालाई स्वरोजगार दिनु भन्न चाहन्छु।
वास्तवमा भन्नुपर्दा यहाँ पर्यटकहरूको भिडभाड देख्नुभयो होला नि, महिनामा अब 30 लाखसम्म आम्दानी हुन्छ। यो श्रमदानबाट पनि त देश विकास गर्न सकिँदो रहेछ नि होइन?
हो,
तपाईँहरूको ठाउँमा मेयर कस्तो छ कहिले सुनिँदैन,
हाम्रो ठाउँमा पनि अब विकास निर्माणका कामहरू त गर्दै हुनुहुन्छ होला,
तर नाम कहिले आउँदैन त मिडियामा। बालेन शाह, हर्क साम्पाङ, गोपी हमालकोमा चाहिँ आउँछ त
त्यही त उहाँहरूको मात्रै आउँछ। अब हाम्रो चाहिँ अलिकति ओझेलमै पर्नु भएको छ होला।
ओझेलमै है।
हजुर,
तपाईँ कहिले पार्टीमा आबद्ध हुनुहुन्छ?
म खासै छैन।
फेरि पार्टीमा आबद्ध भएको पार्टीको झोला बोकेको साथीहरूले त मेयर साम्पाङहरू नराम्रो भन्नुहुन्छ।
त्यो चाहिँ अब उहाँहरूको दृष्टिकोण के छ, उहाँहरूले कुन तरिकाले हेर्नुहुन्छ होइन। अब हामीले चाहिँ हेर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्छ उहाँ।
हजुर, धरान सिटी कस्तो लाग्यो? पहिले पनि आउनुभयो होला नि त तपाईँ धरान घुम्नु त।
धरान त म पहिलादेखि नै अब धेरैचोटि आइसकेँ।
अब पहिले र अहिलेमा के फरक पाउनुभयो?
पहिला र अहिलेमा त धेरै फरक छ नि। अब कति धेरै सफा छ त्यहाँ। पहिला अब फोहोरहरू फालिरहेको हुन्छ, जताभावी भिडभाड हुन्थ्यो होइन, फुटपाथ पसलहरू धेरै थिए।
हजुर हजुर,
अब अहिले त्यस्तो छैन, रमाइलो छ अहिले।
रमाइलो छ।
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनतालाई?
अब उहाँले चाहिँ अझै यस्तै राम्रो काम गर्दै जानुहोस् होइन, उहाँलाई शुभकामना भन्न चाहन्छु। उहाँलाई हाम्रो साथ सपोर्ट छ होइन।
हजुर,
उहाँलाई अब त्यस्तो केही उयो पऱ्यो भने हामी पनि सहयोग गर्न चाहन्छौँ, गर्छौँ।
तपाईँहरूको ठाउँमा चाहिँ श्रमदान गर्नु कतिको सम्भावना छ?
हाम्रो पनि गर्दैछौँ। अब अलिअलि अहिले हाम्रै टोलको यसो मिलेर पनि एउटा फुलबारी चोक भन्ने खोलेका छौँ होइन, हजुर निर्माण गरेका छौँ।
निर्माण गर्नुभयो। हजुर,
अब गर्छौँ। अब म चाहिँ एउटा पनि भएको हिसाबले अब पार्टीगत रूपमा त यही पार्टीमा आबद्ध छु भन्न उयो मिल्दैन।
हजुर हजुर,
म आस्था चाहिँ राख्छु सबै पार्टीमा, जसले राम्रो काम गर्छ उसैको सपोर्ट चाहिँ गर्छु।
आस्था राख्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दिदी, यो फुल रोप्दै हुनुहुन्छ?
हजुर भाइ,
हाम्रो दिदीको त यो पार्क रङ्गाउने कामै हो।
ए अब रक गार्डन नै परिवर्तन हुन्छ।
हजुर, परिवर्तन हुन्छ रक गार्डन पनि।
अब गीत त आयो,
आरा धरान जस्तै बनाउनुहुन्छ होइन
अब गीत त आयो। दाजु साथी हेर्नुभयो नि आरा धरान कस्तो छ?
दिदी? अनि कस्तो हुन्छ त हौ श्रमदान गर्नु?
कस्तो हुनु भन्नु, अब रमाइलो हुँदो रहेछ हौ। देखिहाल्नु भयो, पसिना बगिरहेछ।
हजुर हजुर
के भन्नु, यस्तै हो नि,
हजुर
हजुर।
गर्नुपर्छ नि श्रमदान भन्ने कुरो त।
हो नि, कस्तो दुःख लाग्नु
यो त धरान त नेपालभन्दा बाहिरको देश पो हुने भयो पछि त, विकासको हिसाबले त।
हजुर, बनाउनु खोजेको चाहिँ बाहिरैसँग तुलनामा जाउँ भन्ने चाहिँ लागेको हो।
होइन।
हजुर
यहाँ जत्रा बाबु अब मान्छेले सबै देख्ने ठाउँ हो नि त होइन।
हजुर
अब गेचङ्ग्रा गुजुङ जता भए त्यतै थियो।
हजुर
अब चाहिँ हजुर होस् दाजु, पानी नचोस्, केही छैन।
ढुङ्गा राख्नु भयो हुन्थ्यो नि उसको लागि।
अनि यहाँ अब यहाँ चाहिँ कमसेकम प्लान भएपछि मान्छेहरू नि यहाँबाट सिँढीमा झर्दै टिकटक बनाउँदा हुन्छ, अनि यहाँ बसेर फोटो खिच्दा पनि हुन्छ भन्ने एउटा सो होस् भनेर यहाँ चाहिँ हामीले प्लानै प्लान रोप्दैछौँ क्या।
हजुर
त्यहाँबाट देख्दा वा होस्, अनि यहाँबाट देख्दा पनि ओ न यहाँ पनि टिकटक बनाउनु भन्ने होस् न भन्ने चाहिँ सोच भएर नि।
हजुर।
अनि यहाँ गमला पर थुपारेको थियो, अनि डोकोमा 3 डोको गमला ओसारे, अनि ओसारेर अनि माटो यहाँ मल मिसाएर चाहिँ रोप्दैछु।
दिदी जोस जाँगर त है तपाईँहरूको।
होइन, चलाउनु पर्छ यो त होइन।
कस्तो फुल रोप्नु हुने? यो आजै रोप्नु भएछ सबै?
यो चाहिँ रोपिरहेको थियो, अनि यसलाई चाहिँ मैले झार उखेलेर मल माथिबाट लगाइदिएको।
हजुर
अनि अघि पनि मैले भने यो जस्तै अब गार्डन भनेको चाहिँ एकदम आइडिया चाहिन्छ क्या, एकदम आइडिया मेहनत चाहिन्छ। दाजुलाई पनि थाहा छ होइन। अहिले उहाँले पहिला आराधन गर्नुभएको थियो, उहाँले गर्दाखेरि धुपीहरू राम्रो तर अव्यवस्थित अलि थियो दाईहरूलाई होइन, जताततै थियो नि त होइन। तर अहिले चाहिँ मैले चाहिँ एकदम क्लियर गरेको छु, अनि राम्रो भन्ने दिनुभयो, खुसी लाग्यो दाजुले अघि हजुर बसाउनु भयो। त्यसपछि त्यसलाई चाहिँ अनि व्यवस्था तरिकाले संरचना कसरी गर्ने, त्यसलाई अब के गर्ने भन्ने कुरा मैले गर्नु थालेँ होइन। दाजुले जस अहिले हेरेर खुसी हुनुभएको छ, त्यसमा एकदम मलाई गर्व लाग्यो।
हजुर।
दाजु तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो माटो चाहिँ कहाँबाट ल्याउनु भयो दिदी? यो माटो कि मल हो?
यहाँ सबै रेडी छ, माटो पनि थुपारेर दिइरहेको छ, मल पनि राखिदिइरहेको छ, यहाँ गर्नु मात्रै पर्थ्यो।
हजुर
अनि माटो पनि त्यहीँ छ। अनि त्यहाँदेखिको 3 बोरा माटो अनि 2 बोरा मल कै कम्पोस्ट चाहिँ बनाएर चाहिँ अनि यसरी लगाएर अब यहाँ चाहिँ
हजुर। दिदीहरूले त रातारात चमत्कारै गर्नुभयो त, परिवर्तनको विकासको लहर आयो।
होइन अब गर्नु पर्यो अब चाहिँ। किन अब चाहिँ हाम्रो आदेश पनि आयो नि त मेयर साहबले, सबै ठाउँ चाहिँ मिलेर काम गर्नुहोस् है भनेर आदेश आयो नि त।
हजुर हजुर हजुर
अनि अब पहिला त आदेश थिएन, अनि डर लाग्थ्यो।
हजुर। होइन, तपाईँहरू कर्मचारी अलराउन्ड गर्दै राम्रो नि।
तैपनि हामीलाई आदेश चाहिन्छ नि त, किनभने ठुलो मान्छेले हामीलाई होइन आदेश दिए भने हामी खुल्ला भएर काम गर्न सक्छौँ नि त।
हजुर हजुर। अथोरिटी।
अब मेरो काम पारी छ, म यहाँ अरू फटा छ, मैले यहाँ आउँदाखेरि त यहाँ काम होइन भोलि किन गरेको, त्यो तिनीहरू हुँदाहुँदै उनीहरू हुँदा त किन गरेको भने पनि त हामीलाई एउटा आउँछ नि त होइन।
हजुर हजुर हजुर
त्यो हामीलाई डर, आफूदेखि ठुलो मान्छेको आदर गर्नुपर्छ, डर राख्नुपर्छ नि त, त्यस्तै थियो। अनि तर अस्ति उहाँले भन्नुभयो सबैले मिलेर काम गर्नुहोस् है भनेपछि चाहिँ अनि मेरो अब त्यहाँ पनि खुला भयो मेरो मन होइन। अनि अहिले चाहिँ म दुई चार दिनमा उता पनि यता पनि गरेर चाहिँ अब आराधनालाई पनि चाँडै परिवर्तन ल्याउने चाहिँ मेरो सोच छ, एकदमै मेरो त्यस सोच र विचार छ।
हजुर
हेर्दै जाऊँ गर्दै जाऊँ होइन।
हजुर
अब अहिले यिनीहरू यहाँ हामीले बहिनी र शर्मिला बहिनी मैले त्यहाँ सिँढीदेखि उतापट्टि 2 स्टेप होइन पत्ता प्लान र त्यो प्लान रोपिसकेका छौँ। त्यो बढेपछि अझै त्यसको सुन्दरता हो यहाँदेखि देखिहाल्छ होइन।
हजुर
यता पनि रोपेका छौँ, अब यसलाई पनि अर्कै चेन्ज परिवर्तन भयो होइन।
हजुर
अब जाँदै जाँदै यसरी नै जाँदै जाँदै माथिसम्म पुग्नेवाला छौँ।
हजुर। हस् दिदी, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूले चाहिँ यहाँ फुल रोप्दै हुनुहुन्छ यसरी।
हुन्छ हस् त।
मैले तपाईँहरूलाई देखाइदिएँ। कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
मेरो भाइ।